हेलो साथीहरू, के छ? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। सधैँ जस्तै आज पनि फेरि उपस्थित भइसकेको छु अर्को दोस्रो धमाकेदार भिडियो लिएर र तपाईँहरू सामु फेरि उपस्थित भइसकेको छु साथीहरू।
गर्ने।
गरिहाल्छु।
हस् बुवा, हस्, ल धन्यवाद हजुरहरूलाई।
राजनीति जम्मै फेलखाने राजनीति गर्छन् क्या नि त। यहाँ हाल्ने मात्रै, यहाँ हाल्ने मात्रै।
के आशा लाग्दो
मानिसमा जुन निराशा छ त्यसमा रबि लामिछाने मात्र जो कोही भए पनि यहाँ केही चाहिएको छ, जनताले परिवर्तन खोजेका हुन्।
गरिबका छोराछोरीलाई खाडी पठाउने, अलि धनी र हुने खानेका छोराछोरीलाई अमेरिका, अस्ट्रेलिया, जापान पठाउने, होइन, उता सेटल हुने, अनि ती बुढाखाडाले चाहिँ यहाँ चाहिँ गुन्डागर्दी गर्ने, होइन। यो अन्तिम लडाइँ हो। म एक खाडीमा बेचेको युवा पनि हो, होइन, मलाई थाहा छ पीडा कस्तो। जसले जति धेरै काम गर्छ उसले त्यति धेरै खान पाउँछ। यहाँ त्यो सिस्टम अब लागू गर्नुपर्छ, काम गरेर खाने देश बनाउनु पर्छ।
पापीहरू छन्, पापीहरूलाई 50 12 पापीहरूलाई।
भोटकेमा घन्टीमा थोत्रा नेता जति खाल्टोमा।
कस्तो खाल्टोमा? अलिक ठुलो खाल्टोमा कि सानो खाल्टोमा?
ठुलै खाल्टोमा।
हो र? अनि त्यो खाल्टोमा पुरी चाहिँ कसले हो?
पुरी चाहिँ रबि दाइले।
नेपाल हाम्रो हो र हामी नेपाली हौँ भन्ने गौरव त्यति छ भने सम्पूर्ण देशवासीहरूले चाहिँ घन्टीमा मत ठोक्नुपर्छ।
अब त लाज पनि लाग्नुपर्छ कि पुरानो पार्टीहरू चाहिँ चुनाव प्रचारमा हिँड्नलाई।
हस्, आमा, हस्। आमा सिक्नु होला है। ए, हस्। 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 डराउन आमा, डराउन। लोभ र डर छैन, लोभ र डर छैन। हस्।
पाण्डव र कौरवको युद्धमा चाहिँ पाण्डवको विजय भएको थियो, कौरवहरूको नाश भएको थियो। त्यसरी नै ती जति लागेका छन्, जतिले खेलेका छन्, ती सबको नाश हुन्छ। विजय चाहिँ रबिको हुन्छ। रबि एकको बदला तिन चाहिँ संसदमा बसेर पार्टीहरूलाई एकको बदला तिनैजना संसदभित्र बसेर पापी र हत्यारा लुटेराहरूलाई पत्ता साफ गर्नुपर्छ।
भ्रष्टाचारीको फाइल खोल्नुपर्छ, अनि ती पुराना नेताहरूलाई खाडीमा काम गर्न पठाउनु पर्छ।
भ्रष्टाचारीहरूको फाइल खोलेर पुराना नेताहरूलाई खाडीमा पठाउने, हाम्रा नेताहरू स्वदेश ल्याउनु त्यो काम हुनुपर्छ।
अब युवाहरूलाई अब पठाउने होइन, अब यो यस्तै तरिकाले अब मान्छेहरू चाहिँ पुरानो पार्टीहरूबाट चाहिँ अब चाहिँ उ भयो, अब त लाज पनि लाग्नुपर्छ कि पुरानो पार्टीहरू चाहिँ चुनाव प्रचारमा हिँड्नलाई।
यही भन्न चाहन्छु, अरू त चुनाव मात्र लडिरहेका छन्, म षड्यन्त्रकारीहरूसँग प्रत्येक दिन लडिरहेको छु। चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु, चुनाव पनि जित्छु र षड्यन्त्रकारीहरूलाई पनि जित्छु। कि 5 वर्षमा म कुनै पनि नेताले गरे भन्दा राम्रो काम गरेर प्रमाणित गरिदिनेछु। 5 वर्ष समय पाउँदा मैले गर्न सकिनछु भने तपाईँले मलाई फाल्न पर्दैन, म आफै यो मुगलिन गरेर आउँदिनँ भनेको छु। त्यो जुनसुकै कुनामा बस्नुभएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटेलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुदाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन भयो भने लाखौँ मानिसहरूको मन दुख्छ, आँखा रुन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यति भन्न चाहन्छु कि भ्रष्टाचारका विरुद्ध हामी कुनै पनि किसिमको सहने अथवा कुनै ढाकछोप गर्ने कुनै पनि त्यस्ता किसिमका गतिविधि गर्नेछौँ। हदभन्दा हद, कडाभन्दा कडा कारवाही गर्नेछौँ जो कोहीलाई पनि। र हामी वरपरका जो जति हुनुहुन्छ सबैजनालाई कसैलाई नबिराइकन अनुसन्धान गरियोस् भनेर म यही मञ्चबाट तपाईँलाई साक्षी राखेर माग पनि गर्न चाहन्छु। यो बाटो देखेको छु, भन्नै परेन, भन्नै पर्दैन, भन्नै पर्दैन, बाटो हेर्नु।
मान्छे
गर्ने।
गरिहाल्छु।
हस् बुवा, हस्, ल धन्यवाद।
राजनीति जम्मै फेलखाने राजनीति गर्छन् क्या नि त। यहाँ हाल्ने मात्रै, यहाँ हाल्ने मात्रै।
के आशा लाग्दो उम्मेदवार हुनुहुन्छ नि उहाँ चाहिँ डाक्टर स्वर्णिम वाग्ले, जो क्षेत्र नम्बर तपाईँको क्षेत्रबाट उठ्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
नमस्कार हजुर, नमस्कार, नमस्कार, नमस्कार।
एकदमै तातिएको छ, देख्न सकिन्छ। जय घन्टी। हाम्रो स्थानीयहरू ल, अब कस्तो देख्नु भएको छ माहौल स्वर्णिम वाग्ले?
एकदमै हामी त एकदम खुसी, एकदम राम्रो छ माहौल।
नतिजा के होला?
वैशाख 10 मा स्वर्णिम वाग्लेजीलाई
युवाहरूले गर्नु पर्यो, युवाहरूले गर्नु पर्यो,
हामी विजय गराउँछौँ।
रबि लामिछानेले नै जित्नुपर्छ, जित्नुपर्छ। यस्तो भावनाको मान्छे होइन, निस्वार्थ भावनाको मान्छे।
हजुरको नाम?
बालकृष्ण ढुङ्गाना।
बालकृष्ण ढुङ्गाना। यो गाडीमा धुलामै भएर आउनुभयो, गाउँमा छिर्नुभयो नेताहरू, के गर्ने? उहाँहरूलाई लखेट्ने कि उहाँहरूलाई सम्मान गर्ने?
सम्मान गर्ने।
गर्ने।
सम्मान गर्ने
सम्मान गर्ने लायक हुनुहुन्छ उहाँहरू?
हुनुहुन्छ जस्तै लाग्छ।
हजुर।
अब गरेर देखाइदिनु हो भने हाम्रो विश्वास।
अब पक्कै गर्नुहुन्छ भन्ने विश्वास
तर धेरैजनाहरू यहाँ आउनुहुन्छ नि चुनाव ताका भोट माग्नको लागि।
कति आउनुहुन्छ, कति आउनुहुन्छ,
बाचा गर्नुहुन्छ नि, यो गर्छु गर्छु भन्नुहुन्छ नि, गर्नु भएको छ केही? हेर्नु त यो बाटो कति धुलामै छ, तपाईँले कति शास्ति पाउनु भएको छ, दुःख पाउनु भएको छ?
अहिलेसम्म झुक्क्याएर मात्रै चुनाव जितेर गएन हेर्नु खाटी
है।
योभन्दा पछिको बाटो कति बिच भइसक्यो, यो चाहिँ
यो त त्रिपन्न खनिएको त नि बाटो।
अब यसपालि के लाग्छ हजुरलाई, जसरी आउनु भएको छ नयाँ पुस्ताका?
नयाँ पुस्तालाई दिने, यसपल्ट घन्टीलाई दिने हो, अरू कुरो जानिँदैन, अरू जोसुकै आउनु।
भनेपछि घन्टी हल्लाएरै जाने हो म मतदान केन्द्रमा।
हजुर घन्टीलाई
घन्टी हल्लाउँदै हजुर।
हल्लाउँदै हल्लाउँदै भोट हाल्दै। यता हल्लाउने यता हल्लाउने होइन, माथि हल्लाउने घन्टी त।
भनेपछि नाच्दै गाउँदै भोट हाल्ने यसपालि।
नाच्दै नाच्दै छेउछेउ पुतली भन्दै घन्टी हल्लाउँदै।
एकदमै खुसी हुनुहुन्छ यसपालि भोट हाल्नको लागि तपाईँहरू?
यहाँको मान्छे खुसी छन्, यो बन्छ कि भन्ने आशाले।
भनेपछि डाक्टर स्वर्णिम वाग्ले एकदमै विज्ञ मान्छे तपाईँहरूले पाउनु भएको छ त्यस्तो उम्मेदवार।
उहाँ विद्वान हुनुहुन्छ, हामीलाई थाहा पुरै।
तपाईँहरू पनि भाग्यमानी हुनुहुँदो रहेछ, उहाँ जस्तो व्यक्ति पाउनु तपाईँहरूले उम्मेदवारको रूपमा।
हजुर, राम्रो राम्रो उम्मेदवार पायौँ हामीले।
ल अब वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, पक्कै पनि तपाईँहरूको यो साथ र समर्थनले देखाउँछ कि वैशाख 10 गते यो ठाउँबाट स्वर्णिम वाग्ले जित्नुहुन्छ। जितिसकेपछि विजय र्याली जुलुस त गर्न पर्यो नि, नाच्न पर्यो, ल एकचोटि प्र्याक्टिस गर्नु पर्यो। ल ल ल एउटा गीत गाएर नाच्नु पर्यो, ल।
जय घन्टी,
जय घन्टी, जय घन्टी।
एउटा गीत गाएर नाच्नु पर्यो, ल। हजुर, गीत गाउनुहोस्, नाच्नु
घन्टी के रवि सरको, स्वर्णिम सरको।
मेरो दाइले भन्छन् एउटा गीत ल घन्टीको, रबि लामिछाने एउटा गीत भनिदिइहाल्नु त।
घन्टी मन्दिरमा घन्टी यो च्याप्टर
होइन होइन, तपाईँको आउँछ स्वरै मिठो तपाईँको।
ल भनिदिनुहोस्, बुवा, भनिदिनुहोस्।
भनिदिनु न,
गाइदिनुहोस्, राम्रो उम्मेदवार आउनु भएको छ तपाईँको ठाउँमा चुनाव गर्नको लागि, खुसी हुनुहुन्छ उहाँ पनि तपाईँको गीत सुनेर। ल
ल, बुढो मान्छेले भनेको कति स्वर कति मिठो छ।
ल गाइदिनुहोस् बुवा। ल
स्याबा म नाच्छु नि फेरि, तिमी भन म नाच्छु।
ल ल
यो अलि मान्छे जम्मा होइन,
ल
गीत जम्दैछ।
के भन्ने
भन्नु न, भन्नु।
घन्टीको गीत भनिदेऊ न।
जे जानेछ त्यही
भए पनि हुन्छ, जुन आउँछ तपाईँलाई त्यही, जुन गीत आउँछ त्यही।
क्या राम्रो फुल फुले
रहेछ कि माया अर्कैको बगैँचा के हुन्छ कुन्नी, के हुन्छ कुन्नी, कता गयो नपाउने मायालाई कहाँ देखाउने।
भोट केमा घन्टीमा।
ल ल ल। तनहुँको कुन ठाउँ हो यो? तनहुँको एकदमै विकट गाउँमा आइपुगेका छौँ। डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका।
बाबु जय भगवान, बाबु।
नमस्कार।
अबिर झिकेको नलाउने
होइन, अब नलाउने त होइन, किन परेर भने आमालाई जय होस्, जय होस्।
अहिले वातावरण बोलेर बाबुहरूले सम्मान मलाई गरेर गए। हजुर बाबु भगवान्ले रक्षा गर्नुहुन्छ है भगवान।
सत्यले जितिहाल्छ नि आमा,
है बाबु, यसो न हामी त्यहाँ बसिरहेको थियौँ। बाबुले मलाई यस्तो लाग्यो, म त केलाई दिने हो भन्यो, दुईटा आएको थिएँ, म त घन्टीलाई दिन्छु, घन्टीलाई भन्यो।
हाम्रो उम्मेदवारमा डाक्टर स्वर्णिम वाग्ले।
जय हजुर हजुर।
उहाँ है। ल आमा, लाग्छु फेरि भेट्नु हामी।
अब आउनु पर्छ नि, भोट जितेपछि तिनजनालाई
आउने अब आउँछ। हस्। हस् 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 हस्।
नरिसाउनु, नगर्नु। जय भगवान, तपाईँले भगवान्ले मुक्तिनाथ भगवान रक्षा गर्नु। अलि मुक्तिनाथ जलिया छरिदिउँ क्या।
हस् हस्, अहिले लागि अरू कुरो भएको छ है।
ल ल ल, जय भगवान।
आशीर्वाद भइहाल्यो
बाबु। ल जय
अर्को गाली धुलाले लैदियोस्।
अरूलाई राम्रो राम्रो भयो। जय।
आराम हुनुहुन्छ?
अब अहिले चाहिँ अब भोट माग्न आउनु अब घन्टीले सबै एकमत भएर जित्नै पर्छ है, जित्नै पर्छ। हजुरले जसरी सोच्न उठेर आँटेका जितेर अनि फेरि हाम्रो यहाँ यस्तो धुलो मैदानमा कति हजुरलाई एकछिन हिँड्दा त यो धुलामा कति गाह्रो भएको, हामीलाई त निरन्तर हिँड्नु परेको थियो। त्यही भएर पनि हजुरले जित्नुहुन्छ ढुक्क हुने, यति चाहिँ कटिबद्ध यो सबैतिर घन्टी मात्रै छ क्या अहिले, ढुक्क हुने।
हामी एउटा कुरा काम गर्न समय चाहिँ लाग्छ, काम गर्ने मान्छेले गर्छ, समय लिएर
हजुर। गर्नुहुन्छ।
सबैलाई भन्नु होला, यहाँले भन्नु होला।
म त सबैलाई भनेको छु, जहाँ जहाँ कतै घन्टी हामीलाई चाहिन्छ, कुदार्दा पनि घन्टी चाहियो नि, घन्टी र खल्लो हुन्छ नि, त्यही भएर घन्टीतिर हामी सबै जागृत भएर जिताउनु पर्यो, यहाँ गरेको पनि देखाउनु पर्यो।
विश्वास छ नि तपाईँलाई?
ल जसरी आँटेर हिँड्न उसरी जितेर हुरे लाएर हिँड्नु पर्छ, त्यही हो।
नमस्ते। नमस्कार नमस्कार।
अब यस्तो राम्रो उम्मेदवार बोकेर आएको छ, अब अरू के भन्नु है?
पनि आजको बाटोमा
घन्टी है पुरै।
होइन, यो त पुरै माउलै पुरै हाम्रो रबि दाइ, पुरै माउलै घन्टी छ पुरै।
हस् हस्।
ए रोशन ए ल, यो घर कता नि? दाइ मेरो गाउँ यो अनि अलि उताको गाउँ
ए ल
हाम्रो टोलको अध्यक्ष हुनुहुन्छ नि यहाँको भान्दा कता जानुभयो?
ल, यहाँ त हामी बोल्नै पर्ने
सबैजना बुवा
भान्दा
यो ठाउँ ठाउँमा चाहिँ अहिले के भएको छ भने नयाँ
अङ्कल आन्टीहरू सबै।
ल
चलन चलेको छ। हजुरलाई बताउनु पऱ्यो, बुवा यहाँ सुन्नु पऱ्यो हजुरले है। अब हजुरले कस्तो चलन आएको छ भने चोक चोकमा घन्टी चोक भन्ने चलन छ।
बुवा नि यतै बस्नु न,
अब घन्टी गाउँ पनि बनाउनु पऱ्यो। अब यो ठाउँलाई घन्टी गाउँ बनाइदियो भने सर्वसम्मत भयो भने त घन्टी गाउँ हुन्छ।
होइन हुन्छ यहाँ हुन्छ, दर्ता गर्नुहोस्, हुन्छ सबैको।
ल अब घन्टी गाउँ बनाउनु पऱ्यो।
ल ल
हजुर हस् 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 हस्। ल
ल
हस्
र यसैमा लागेको छौँ।
हो त, छोड्नुहुन्न, छोड्नै हुन्न नि।
हामी पनि सामाजिक काममा लागेका मान्छे हो, गरेका छौँ, गर्नुपर्छ, अझ पुगेको छैन।
ए जे गरे पनि जसो 72 घन्टा तपाईँ कुन पार्टीलाई समर्थन गर्नु भएको छ मलाई थाहा छैन।
केही कमजोरी गरेँ त
यो देशको कुनै एउटा पार्टीले सुन्ने बित्तिकै खाएको प्रमाणित नहुने बित्तिकै 72 घन्टाभित्र कारवाही गर्छु भनेको मलाई देखाउनुहुन्छ सर?
होइन, यो होइन होइन, तपाईँलाई एउटा होइन जनताले चाहिँ सबै रोज्यो, तपाईँले धेरै मतले चाहिँ तपाईँ जित्नु पनि भयो।
छ एकछिन छ।
फेरि के भयो, अब जितेर जानुभयो तपाईँ सरकार। अब तपाईँले हिजो भनेको बोली छ नि, यो जे भन्नुभएको थियो, जे मैले मिडियामा तपाईँको साझा सवालहरूमा आएको थियो, हामीले हेरेका छौँ। तपाईँको चाहिँ त्यो साझा सवालको चाहिँ म पनि एउटा फ्यान हो होइन। तपाईँको लागि हामी चाहिँ मानौँ न यो चाहिँ फसाइयो भनेर चाहिँ आन्दोलन गर्ने कुरामा भरतपुरमा असुरिया छानी मध्येमा म पनि हो। तर तपाईँले अहिले चाहिँ के हो भने हामीले भोट दिउँला नदिउँला, तपाईँलाई खुसी पऱ्यो भने दिउँला, त्यो अलग कुरा भयो।
भन्नु न, भन्नु न।
तर अहिले तपाईँले फेरि दोहोरो चाहिँ तपाईँको चाहिँ दुईपटक चाहिँ निर्वाचन गर्नुको लागि तपाईँले चाहिँ तपाईँकै आफ्नो कारणले हो कि होइन, यति मात्र सोध्न चाहन्छु कि अरूले फसाइया हो या तपाईँको आफ्नो कारणले हो नजानेर हो भन्ने कुरा मैले हजुरलाई यो प्रश्न हो।
अब तपाईँलाई बताउँला, मैले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनेको, मैले 4 वर्ष अगाडि सरकारलाई भनेको हो। एउटा मान्छेले प्रक्रियाको रूपमा भनी जाने भनेको एउटा आम चासोको मान्छे नभएको मान्छे तपाईँले के गर्नुहुन्छ, सरकारको कुनै निकायलाई भन्नुहुन्छ होइन, उसलाई सोध्नुहुन्छ, अनि पब्लिकको मान्छे हो भने पब्लिकलाई भनेर भन्छ। त्यसरी अगाडि बढेँ, निर्वाचन प्रक्रियामा गएँ, जानकारी नभएको त छैन, सार्वजनिक मान्छे त हुँ, निर्वाचन आयोगमा गएँ, दल दर्ता गरेँ, सबै चिज गरेँ, अस्पताल बनाएँ, त्यही चिज थियो, त्यही चिज अरू डकुमेन्ट थिएन नि सर होइन, सबै काम गरेर अरू थिएन नि त, थियो त अरू।
होइन, एउटा मैले भने धेरै काम गर्नु भएको छ तपाईँले, यो कुरामा हामी मान्छौँ।
म हजुरलाई स्पष्ट
हस्टेल बनाउनु त्यो पनि नेपाली जनताकै लागि
होइन, म अझ म भन्दैछु गरेँ, त्यही चिज, अरू डकुमेन्ट त थिएन होला नि त, त्यही डकुमेन्टमा सबै काम गरेँ, जुन पब्लिकलाई पनि भनेको छु, नभनेको छैन नि कसैलाई, झुक्काएको त कसैलाई छैन नि। तपाईँहरू सबैलाई थाहा थियो नि म विदेशबाट फर्केर आएको मान्छे भन्ने, आम नेपाली जनतालाई म त छैन आश भनेर हिँडेको मान्छे होइन, सक्छु गर्छु आफ्नो देश भनेर त्यागेर आएको त सबलाई भनेको छु, सार्वजनिक गरेको छु नि त, कि छैन? छ कि छैन सर? एन्सर दिनु पऱ्यो नि त।
होइन, तपाईँले मात्र भन्नुभयो होइन, मेरो एउटा सवाल तपाईँ होइन, सवाल मात्रै गरेँ।
सुन्नु न एउटा कुरा भन्नु, हजुरलाई म एन्सर त गरिसक्यो नि त, सक्नु होइन, गरेँ भनेको हो नि त, कि झुक्काएँ मैले?
तपाईँले भन्नुभएको छ, अब झुक्क्याउनु भएको छैन होइन, झुक्क्याउनु भएको छैन।
छ त? अब ल सक्यो।
तर कुरो के हो भने
अब सुन्नुहोस्, अब अर्को कुरा प्रक्रियागत त्रुटि भन्ने कुरा अदालतमा गएपछि त्यसलाई त मान्नु पऱ्यो, मान्नु पऱ्यो कि परेन? गुमाएँ त सबभन्दा पहिला व्यक्तिगत रूपमा मैले धेरै चिज गुमाएँ, पार्टीको सदस्यसम्म रहिनँ, प्रधान गृहमन्त्री रहिनँ, काम गर्दै गरेको थिएँ, काम गर्दै गरेको हेर्नु पनि भयो होला, सही गलत तपाईँहरूले मूल्याङ्कन गर्नु नै भएको होला। 30 वर्ष के गरेँ र 30 दिनमा मैले के गरेँ त तपाईँले बुझ्नुभएको होला, नबुझ्नु भएको पोल्ट्री किसानहरूलाई सोध्नु होला, सीमामा तस्करी भएका ठाउँमा व्यापारी उद्योगी व्यापारी व्यवसायीलाई सोध्नु होला, आम जनता जो गृह मन्त्रालयमा आफ्नो फाइल वर्षौँ अड्केर बसेका तिनलाई सोध्नु होला, सिडिओ सरुवा हुँदाखेरिको विधिको कुरा सोध्नु होला, प्रहरीहरूमा सुशासनको कुरा सोध्नु होला। भ्याउनु भएछ भने हो काम गरेको यही त हो नि मान्छेले गर्ने। प्रक्रियागत त्रुटि भयो भनेर अदालतले भने अदालतको फैसला मान्नु पऱ्यो, मानेपछि काम गर्न जानु पऱ्यो। त्योभन्दा बाहेक अरू चिज केही छ र मैले गर्नुपर्ने? सरकारमा नगए जाने राजनीतिक दल अहिले कसैको बहुमत नआएको बेलामा 20 सिटको दलले अस्थिरतामा मुलुकलाई फालिदिने कि प्रधानमन्त्री चेन्ज, यो सरकार चेन्ज मध्यावधिलाई गएर ध्यान दिने हो कि बरु हेरौँ भनेर त्यसलाई शङ्काको सुविधा लिने। काम गर्ने मन्त्रालय लिएर गयौँ। हामीले विदेशमा भएका नागरिकहरूको उद्धार गर्छौँ, विदेशमा भएका मान्छेको भोटिङ राइट्सको भन्छ भनेर तपाईँसँग भोट माग्न आएको थिएँ नि त म। त्यस कारणले श्रम रोजगार मन्त्रालय लियौँ, किनकि त्यहाँ बाचा गरेको छ। तर अनि त्यसपछि शिक्षा र स्वास्थ्यमा हामीले एजुकेसन हेल्थ एन्ड बिल गर्नुपर्छ भनेर भन्यौँ, हामीले शिक्षा मन्त्रालय लियौँ र स्वास्थ्य मन्त्रालय लियौँ भन्ने कुरामा लिनु पऱ्यो नि त होइन। भ्रष्टाचारको पुरानो फाइल खोल्नु पऱ्यो, व्यक्ति मौलायो कारवाही गर्नु पऱ्यो, तस्करी घुसखोरी सबै रोक्नु पऱ्यो भनेर मैले आफ्नै गृह मन्त्रालय लिएँ। भनेको अनुसारले गरेको, जे भनेको त्यही भनेको, लेखेको पनि हो।
ठिक छ त्यो होइन, ठिक छ त्यो होइन, देशमा अलिकति अस्थिरता छ, त्यसलाई सुधार्नुपर्छ, देशमा भ्रष्टाचार पनि छ, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने आम नेपालीको चासो हाम्रो पनि हो, मेरो पनि हो, हजुर सबैको हो। तैपनि यो अहिले भन्न खोज्दा तपाईँले त्यहाँ जानु भइसकेपछि कमसेकम राम्रै गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ जनतामा भएकै हो होइन, छ मान्छे सुधार हुन्छ भन्ने कुरा चाहिँ यो कुरा हामीले बुझेकै हो।
त क्वेसन चाहिँ के त मलाई
तर पनि कमसेकम तपाईँ जति मान्छेले, तपाईँ सारा होइन देश हिँडेको मान्छेले कमसेकम आफ्नो होइन तपाईँले भनिदिएको छु, सरकारलाई भनिदिएको छु भन्नुभयो नि, भनिदिएको भन्दा पनि आफ्नो प्रक्रिया चाहिँ तपाईँले समयमा गरिदिनु भए भए अहिले उपनिर्वाचन हुन पर्ने थिएन नि, जनताले दुःख पाउने थिएन नि, जनताको राज्यको ढुक्की अहिले खर्च हुने थिएन नि, मात्र तपाईँलाई सवाल कुरो थियो कि होइन।
कहाँ भनेको सर? सर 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 म भन्नु तपाईँलाई मैले भनिदिएको होइन, लेखेर त्यत्रो चाहिँ नि त्यतिखेर मिडियादेखि लिएर सबै मैले मुखले बोल्दै आएको होइन नि सर।
त्यति कुरा तपाईँले भन्नुभएको छ, यहाँ मैले चाहिँ मसँग रेकर्ड पनि छ, मलाई यो फलानामा मलाई चाहिँ नागरिकताको केस पनि लाउन सक्छन्।
मुखले सुन्नु न,
अब त्यो बेलामा तपाईँको नागरिकताको तपाईँ अस्ति लिने नागरिकता मानव माको चाहिँ 10 12 कति कति लिने नागरिकता त्यही बेला तपाईँले भनेको बेला लिइदिनु भए यो कुरा आउँथेन नि त।
अनि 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 अब भन्नुहोस् न
अहिले दोहोरो चाहिँ उपनिर्वाचन हुँदैन थियो नि त भन्ने मात्रै त हजुरलाई चाहिँ सवाल है, फेरि अन्यथा होइन।
अब सर हजुरले अब तपाईँलाई बताउँ एकदम सही हो। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, अब मलाई ऐनमा भएको व्यवस्थाबारे मैले सोद्धाखेरि मलाई के भनियो त्यतिखेर भने तपाईँ त्यागेको मान्छे होइन, त्याग्नेहरूले लागि हो, त्यागेको निस्सा भर भन्छ। मैले त्यागेकै छैन, नत्यागेकोले कसरी निस्सा भर्नु भन्ने जानकारी एउटा गराएँ।
होइन हजुरले नेपाली नागरिकता त्यागेकै छैन भने त होइन, त्यागेकै छैन, त्यसको कुनै प्रमाण पुष्पै छैन भने त मान्छे फसाइदिनु हुन्न। त्यो कुरामा हामी सचेत छौँ, नेपाली जनता सचेत पनि हुनपर्छ होइन।
अनि नागरिकता त्याग, सुन्नुहोस्, अब मैले कानुनी बहस गर्न सक्दिनँ, मैले मानेर स्वीकार गर्नु विकल्प छैन। नागरिकता त्यागेको मान्छे कसरी, तपाईँको नागरिकता कसैको नागरिकता त्याग भएको, नागरिकता खारेज भयो भने कि त्याग हुन्छ कि खारेज हुन्छ? त्याग मैले गरेको छैन, खारेज भएको त त्यो त राजपत्रमा निस्किन्छ, मन्त्री परिषदले गर्छ। मलाई मेरो नागरिकता खारेज भएको डकुमेन्ट त मलाई कसैले दिनु पर्ला नि सर।
होइन, नेपालको कानुन संविधानमा चाहिँ के मैले देखाएको कुरा कि कानुनमा चाहिँ कुरा होइन, कानुनी कुरामा चाहिँ के छ भने दोहोरो नागरिकता लिन पाइँदैन भन्ने चाहिँ हाम्रो चाहिँ संविधानले चाहिँ 72को संविधानले दिएको छ।
सर सर अब यो कानुनी डिस्कस तपाईँसँग मैले गरेँ भने हो त, हो त।
तपाईँले त्यहाँको नि छ यहाँको नि छ भन्ने आइसकेपछि होइन, त्यहाँको सर्लक्कै चाहिँ गऱ्यो भने त्यो डकुमेन्ट चाहिँ नेपाल सरकारलाई या चाहिँ होइन गृह मन्त्रालय या चाहिँ प्रशासनलाई हजुरले दिनुभयो कि दिनुभएन भन्ने मात्रै कुरा हो होइन।
प्रभु 4 वर्ष अगाडि प्रभु
त्यो दिया भए किन फेरि अहिले चाहिँ ल्याइयो त? अनि फेरि हजुर मेरो चाहिँ अब चाहिँ यो चाहिँ होइन होइन यो फसाइको यो कारणले चाहिँ मलाई यसो भन्ने कुरा चाहिँ अलिकति आएन कि भन्ने कुरा हो कि होइन।
अनि अदालतको आदेश नमान्ने मैले
अदालतको आदेश त झुटोलाई पनि अब चाहिँ कतिपय झुटो पनि गरिदिन सक्छ, कसै अब ठिकै पनि गर्छ। अब यो कुरो के हो भन्ने कुरो चाहिँ हामीले बुझ्न सकिरहेको छैन नि त।
यत्रो भन्दा यत्रो सारा संसारले बुझ्दा यहाँ हजुरले बुझ्नु भएन।
तपाईँले गरेर पनि नगर्नु भयो कि होइन?
अहिले भर्खर मैले यत्रो सम्झाउँदा नि हजुरले बुझ्नुभयो बुझ्नु भएन त?
सबै होइन होइन होइन। अब के हो त उहाँ अब नेपाल सरकारले चाहिँ अरूले चाहिँ हजुरलाई फसायो कि अब हजुर नै प्रक्रियामा चाहिँ नमिल्यो हो कि?
माने त मैले पुनः प्रक्रियामा आएँ, तपाईँबाट त्रुटि हुँदैन र कि हुँदैन त्रुटि?
ल त्यो पनि ठिकै छ, ल त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ। समयमा गरिदियो भए अहिले फेरि दोहोरो गर्नु पर्ने थिएन नि त होइन र?
अब के गर्नु पर्यो? अब पर्ने थिएन, निर्वाचन आयोगलाई थाहा थिएन र गृह मन्त्रालयलाई थाहा थिएन त, अनि किन लिएको पार्टी?
होइन, त्यो सुन्नु, एउटा कुरा के हो भने हजुरले ती मान्छेलाई हामीले चाहिँ सिकाउने कुरो भएन। जहाँ तपाईँको फलेको हुन्छ त्यहाँ तपाईँ अलिकति ऊर्जाशील व्यक्ति हो, हामीले बुझ्छौँ। तर के भने तपाईँको अलिकति पोइन्ट अलिकति चाहिँ त्रुटि भएन भने मान्छेले खेदो गर्दैन नि त।
ठिक छ, त्यो त्रुटिलाई माने त।
तपाईँले त खेदो के अरे खेदो गर्नलाई त्रुटि त अलिकति राखिदिनु भयो नि होइन, मान्नुभयो ठिक छ होइन।
अब सुन्नु न, अनि त्यो त्रुटिलाई मानेर अनि मैले म प्रधानमन्त्री रहेँ त, म गृहमन्त्री रहेँ त, मैले मानिनँ त, मानिनँ त, स्वीकार गरिनँ त, मैले गरेँ गरेन।
यो होइन तपाईँको त्रुटि त हो नि होइन, त्यही त पछि त गर्नु पऱ्यो नि होइन।
अब यो तैँले गर्दाखेरि उनीहरू जानुभयो, त्यसको पैसा पनि तैँले तिर भन्नुहुन्छ भने एउटा भ्रष्टाचारीबाट निकाल्न सक्छु म ठाउँमा पुगेर एउटा भ्रष्टलाई समायो भने
फेरि अनि फेरि अनि अर्को कुरो के हो भने अलिकति हजुर मैले अलिकति कमेन्ट गर्नु खोजेँ है, फेरि मैले नराम्रो होइन।
गर्नुहोस् न मजाले, म त सुन्नुपर्छ, तर छोटो गर्नु होला।
फेरि हिजोदेखि तपाईँको हरेक साझा सवालहरू मैले प्रत्येक तपाईँको हप्ताको तपाईँको चाहिँ मैले हेर्ने मान्छे हो। साझा के हो भने तपाईँको चाहिँ तपाईँले जे जे भन्नुभएको थियो अलिअलि केही कुरा अस्ति अनागरिक म बने त्यो अलिकति नभनिदिए हुन्थ्यो भन्ने हाम्रो पनि कुरा हो कि तपाईँ नागरिकै हो त, कहाँ कसरी अनागरिक भयो तपाईँको होइन?
हस्, हो, हातमा कुनै डकुमेन्ट थिएन, त्यो 24 घन्टा त केही पनि थिएन नि त, कहीँको थिएन, त्यस कारणले भने ठिक छ।
होइन दोहोरो नभए भए अनागरिक हुनुपर्ने आवश्यक।
अरू
तपाईँ नेपाली आमाको छोरा हो नि त होइन, अनागरिक त होइन नि त हजुर त होइन।
त्यति कारणले मैले भोट नपाउने, त्यति कारणले मैले अब एउटा कुरा ए सुन्नुहोस् न, त्यति कारणले मैले भोट नपाउने हो, काम नगरेको कारणले होइन।
अनि फेरि अहिले 2 करोड कुरा आइरह, यो हल्ला सारा छ, यो कसैले लगाइदियो हो कि साँच्चै नै हाम्रो साथीहरूले चाहिँ केही कमजोरी गरे त?
72 घन्टा तपाईँ कुन पार्टीलाई समर्थन गर्नु भएको छ मलाई थाहा छैन। यो देशको कुनै एउटा पार्टीले सुन्ने बित्तिकै खाएको प्रमाणित नहुने बित्तिकै 72 घन्टाभित्र कारवाही गर्छु भनेको मलाई देखाउनुहुन्छ सर?
होइन यो होइन होइन यति गर्नु यो राम्रै कुरा हो, यसलाई नराम्रो भन्दैन फेरि होइन, होइन यति राम्रै कुरा हो।
छ एकछिन छ भने अनि राम्रै मात्र किन यत्रो कन्जुस सर? सबै भने चाहिँ राम्रो के चाहिँ नराम्रो गरे त, काम नराम्रो गरे भन्नुहोस् न एउटा।
फेरि किन गरे त भन्नु खोजेको हो कि होइन, यस्तो तपाईँको पार्टीमा आउने मान्छेले यस्तो बेमानी गर्नुहुन्छ भन्नु खोजेको है।
किन गरे तपाईँले मलाई भर्खरै तपाईँले मलाई बेइमानलाई त यहाँ छु नि त, मैले हिसाब छु नि त, धन्यवाद भन्नु न एकचोटि मलाई।
ठिक छ, ठिक छ, त्यसको धन्यवाद, त्यसको लागि धन्यवाद, ठिक छ है।
बस हस्
ल भोट चाहिँ रुखमा है साथी हो, अहिले होइन मेरो चाहिँ भोट रुखमा हुन्छ।
ल केही फरक पर्दैन। तपाईँले क्वेसन सोधै थाहा पाएको थिएँ, मेरो शुभकामना छ।
हजुरलाई होइन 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 हजुरलाई चाहिँ अब शुभकामना छ होइन।
तपाईँ एउटा काम गर्नु पर्ला सर। यो रुख नेपाली कङ्ग्रेसको पार्टी हो, नेपाली काङ्ग्रेसले पनि आफ्ना विभिन्न काण्डहरूको यसै गरी घन्टा तोकेर भनिदियो गजब हुन्थ्यो।
होइन हामी अब हामीले भन्छौँ, तर अब हामी पनि होइन गाली गरेको छैन, गाली गरेको छैन, गाली गरेको छैन, होइन गाली गरेको छैन।
तपाईँले त मलाई गाली गर्ने भने आफ्नो पार्टीलाई के भन्नुहुन्छ र? गरे हुन्छ, गरे पनि हुन्छ, गरे पनि मिल्छ भने
तर के भने जनताले दुःख दुईपल्ट नपायो भने भन्ने कुरा हाम्रो चाहिँ चाहना त त्यो हो नि त।
मेरो पनि इच्छा थियो नपाओस् भन्ने नै थियो नि त, मैले त्यो जानी जानी गरेँ र।
अनि समयमा भइदियो भए तपाईँको यो तपाईँ होइन अझ माथि जानुपर्ने मान्छे हो भन्ने होइन, तपाईँको हिजोको कुराले हिजोको कामले गर्नुपर्ने हो होइन।
हस् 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 सर, हस् हस्, मैले बुझेँ सर।
तर तपाईँको त्रुटि भयो नि त अलिकति होइन, त्रुटि नभए भने त ठिक छ, ठिक छ, ल धन्यवाद होइन, ठिक छ, पर्छ, ठिक छ, ठिक छ,
अब मैले के गर्नु सर? अब मैले नउठ्नु पर्थ्यो, चुनाव नउठ्नु पर्थ्यो कि? हस् हस् हस्। तपाईँले कुरा चित्त पनि बुझाउनु भयो, मेरो कुरा पछि आएर चित्त पनि बुझाउनु भयो, तर चित्त बुझाउनु मिलेको छैन तपाईँलाई, मिलेको छैन, गाह्रो छ नि त, रुख भन्नुभयो गाह्रो छ नि त।
ठिक छ, होइन होइन मिल्यो होइन रुखै हो त्यो त, किनभने हामी यहीँ जन्मियो हुर्क्यौँ र यसैमा लागेको छौँ।
हस्, एकदम शुभकामना हजुर धन्यवाद। हो त, छोड्नुहुन्न, छोड्नै हुन्न नि।
हामी पनि सामाजिक काममा लागेका मान्छे हो, गरेका छौँ, गर्नुपर्छ, अझ पुगेको छैन होइन, देशको होइन त्यसो होइन देशको होइन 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 छोड्ने ठ्याक्कै हो हो होइन हो होइन डुब्ने कुरा डुब्दैन, अब यो कुनै हातमा डुब्दैन, डुब्ने सम्भावना छैन, डुब्ने।
ए जे गरे पनि जसो ए जेसुकै गर्नु छोड्नुहुन्न आफ्नो पार्टी, कहाँ छोड्ने र? छोड्नुहुन्न, देशको छोडिदिनुहोस् न, पार्टी कहाँ छोड्ने? छोड्नुहुन्न पार्टी है सर, नछोड्नुहोस् है, रुखै हो, यस्तो पार्टी छोड्ने हो र? देश डुबे डुबोस् न, पार्टी छोड्नुहुन्न, डुबोस् न देश होइन, त्यही भन्नु। ए हस् हस्, धन्यवाद।